ओके, अब हामीसँग अर्को टपिक आइसकेको छ। टपिक भनेको हामीसँग के छ भन्दाखेरि क्रिटिकल एङ्गल र टोटल इन्टरनल रिफ्लेक्सन छ। ओके, यसको बारेमा हामीले कन्सेप्टदेखि लिएर डिफिनेसनदेखि लिएर डायग्रामेटिक क्वेसन्सहरूदेखि लिएर हामीले सबै यसमा क्लियर आउट गर्ने हुन्छौँ। Okay, let's start. र क्रिटिकल एङ्गल र टोटल इन्टरनल रिफ्लेक्सनमा जानुभन्दा अगाडि विद्यार्थीहरूलाई एउटा थोरै बेसिक कन्सेप्ट थाहा छ कि छैन, हामीले रिकल गर्नुपर्ने हुन्छ। रेयरर मिडियमदेखि डेन्सर मिडियममा कुनै पनि रे अफ लाइट जान्छ भने के छ त? It bends towards the normal. हामीले अगाडि पढिसकेका छौँ, when a ray of light travels from rarer medium to denser medium, त्यो कतातिर बेन्ड हुन्छ भन्दाखेरि it bends towards the normal. Okay, recall गरिहाल। यहाँ हामीले के लेख्यौँ भन्दाखेरि when a ray of light travels from rarer medium to denser medium, rarer मिडियमदेखि denser मिडियममा travel गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि it travels towards the normal. यसलाई डायग्रामेटिक रिप्रेजेन्टेसनबाट पनि हामीले क्लियर गरौँ। ओके, डायग्रामेटिक रिप्रेजेन्टेसनमा हेर, यहाँ हामीसँग के छ? माथि हामीसँग एयर छ भने मुनि हामीसँग के छ त? वाटर छ। एयर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? It is the what? Rarer medium. यो हामीसँग के हो? रेयरर मिडियम हो। र यो वाटर भनेको के हो त हामीसँग भन्दाखेरि डेन्सर मिडियम। अब मैले के गरेँ भन्दाखेरि रेयरर मिडियमबाट डेन्सर मिडियममा पठाउँदाखेरि कसरी ट्राभल गर्छ भन्दाखेरि ट्राभल्स टुवार्ड्स the normal. अब मैले यहाँदेखि हेर के गरेँ भन्दाखेरि यहाँदेखि मैले रे अफ लाइट पठाउँछु। रे अफ लाइट पठाउँदाखेरि सोर्सबाट पठाएको कारणले त्यसलाई हामीले इन्सिडेन्ट रे भन्छौँ। ओके, यहाँ हेर, मैले पठाएँ। यहाँ के गरेँ भन्दाखेरि यहाँदेखि मैले रे अफ लाइट यसरी पठाएँ। यसरी पठाइराख्दाखेरि यहाँ के छ? यो बाउन्ड्रीमा जब टच हुन्छ, हामीले अगाडि पनि पढिसकेका छौँ, जब यो बाउन्ड्रीमा टच हुन्छ, यहाँ हामीले के ड्र गर्नुपर्छ? एउटा नर्मल ड्र गर्नुपर्ने हुन्छ। नर्मल ड्र गरौँ त सबैले। ओके, नर्मल ड्र गरिसकेका छौँ हामीले। यहाँ हेर के छ, रातो लाइनले हामीले नर्मल ड्र गरिसकेका छौँ। र यो जुन सोर्सबाट लाइट आएको छ, यहाँ टर्च लाइट पनि हुनसक्छ अथवा सूर्य पनि हुनसक्छ, सन पनि हुनसक्छ, जे पनि हुनसक्छ। यहाँबाट जुन रे आएको छ त्यसलाई हामीले के भन्छौँ? इन्सिडेन्ट रे भन्छौँ। र यो इन्सिडेन्ट रेले यहाँ नर्मलसँग बनाएको एङ्गललाई हामीले के भन्छौँ? एङ्गल अफ इन्सिडेन्स भनेर यो हामीले भन्छौँ। अब यो यहाँ माथि के छ? एयर छ, मुनि यहाँ वाटर छ। यदि यहाँ वाटर नभइदिएको भए यो कस्तो हुन्थ्यो भन्दाखेरि यो सिधा जान्थ्यो। कसरी जान्थ्यो भन्दाखेरि एकदम यसरी एकदम सिधा जान्थ्यो। यो कतैतिर पनि बेन्ड नभइकन यसरी जान्थ्यो, सिधा जान्थ्यो हो। तर के छ त भन्दाखेरि रेयररदेखि डेन्सर मिडियममा ट्राभल गरेकै कारणले अब यो कतातिर बेन्ड हुन्छ भन्दाखेरि it bends toward the normal. It bends toward the normal, अर्थात् अब यो कतातिर जाने हुन्छ भन्दाखेरि it bends toward the normal भनेपछि नर्मलतिर अलिकति यसरी टाँसिएर यसरी जाने हुन्छ। See here, it bends toward the normal. अब विद्यार्थीहरूलाई लगभग यो कन्सेप्टहरू क्लियर हुनुपर्छ। रेयरर मिडियमदेखि डेन्सर मिडियममा जाँदाखेरि के हुन्छ, अब डेन्सर मिडियमदेखि रेयरर मिडियममा जाँदाखेरि के हुन्छ, त्यो कन्सेप्टहरू के हुनुपर्छ भन्दाखेरि विद्यार्थीहरूलाई यो क्लियर हुनुपर्छ। Okay, let's start. Okay, next topic चाहिँ हामीसँग हेर, यो पनि रिकल गर्नुपर्छ। डेन्सर मिडियमदेखि रेयरर मिडियम भनेको छ। डेन्सर मिडियमदेखि रेयरर मिडियममा ट्राभल गर्दाखेरि कुनै पनि रे अफ लाइट के हुन्छ त? That ray of light travels away from the normal. कतातिर ट्राभल गर्छ भन्दाखेरि that travels away from the normal. अब यहाँ हेर, तिमीहरूले यहाँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यहाँ के छ हामीसँग? एयर छ, अर्को के छ त हामीसँग यहाँ ग्लास छ। अब यो एयर र ग्लासमा कुन चाहिँ रेयरर मिडियम हो, कुन चाहिँ डेन्सर मिडियम हो? मैले कसरी सिकाएको छ भन्दाखेरि जुन चाहिँ हलुका हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? रेयरर मिडियम हुन्छ। हलुका अर्थात् एकदम लुज कुन हुन्छ? वाटर हुन्छ कि लुज ग्लास हुन्छ लुज? अर्थात् यहाँ एयर लुज हुन्छ कि ग्लास चाहिँ लुज हुन्छ भन्दाखेरि एयर लुज हुन्छ। त्यही भएर चाहिँ यो हामीसँग के भयो त? रेयरर मिडियम भयो। र यो ग्लास भनेको कम्पेरिटिभली एयरको कम्पेरिजनमा के हुन्छ भन्दाखेरि यो एकदमै टाइट हुन्छ। त्यही भएर चाहिँ यसलाई हामीले के भन्छौँ? यसलाई हामीले डेन्सर मिडियम भन्छौँ। ओके, यहाँसम्म क्लियर छ। अब मैले एउटा रे अफ लाइट के गरेँ भन्दाखेरि यहाँ मैले एउटा टर्च लाइट बनाएँ। हेर, यहाँ मैले एउटा टर्च लाइट बनाएको छ। यो टर्च लाइटबाट चाहिँ मैले यहाँ के गरेँ भन्दाखेरि एउटा रेलाई मैले यहाँबाट के गराएँ? पास गराएँ यसरी। ओके, यहाँदेखि मैले रे अफ लाइटलाई पास गराइराख्दाखेरि कहाँदेखि आइरहेको छ भन्दाखेरि इन्सिडेन्ट रे कहाँदेखि आइरहेको छ भन्दाखेरि हामीसँग डेन्सर मिडियमदेखि आइरहेछ, डेन्सर मिडियमदेखि आइरहेछ। र हाम्रो रुल अनुसारले जब पनि एउटा इन्सिडेन्ट रेले जब पनि बाउन्ड्रीमा टच गर्छ, त्यति बेला हामीले के बनाउनुपर्छ भन्दा एउटा नर्मल बनाउनुपर्छ। र यहाँ हामीले नर्मल बनाउँछौँ एकदम पर्पेन्डिकुलरली। यहाँ एउटा नर्मल हामीले यसरी बनायौँ। ओके, ल यहाँ हामीले यसरी नर्मल बनाइसकेका छौँ। अब नर्मल बनाइसके पश्चात हाम्रो यो रुलले के भन्छ भन्दाखेरि डेन्सर मिडियमदेखि रेयरर मिडियममा जाँदाखेरि अवे फ्रम the normal भनेको छ। यदि यसलाई हामीले सिधा सिधी हामीले पठाउने भएको भए कसरी जान्थ्यो भन्दाखेरि यसलाई हामीले हेर्ने, यसलाई सिधा सिधी पठाउने भएको भए कसरी जान्थ्यो भन्दाखेरि यो यसरी सिधा सिधी जान्थ्यो। ठिक छ, यसरी हामीले पठाएको भए सिधा सिधी यसरी जान्थ्यो। तर दुईवटा मिडियम आएको कारणले चाहिँ अब यसले रुललाई फलो गर्छ, डेन्सर मिडियमदेखि रेयरर मिडियममा जाँदाखेरि अवे फ्रम the normal. अब यो नर्मल यतातिर छ, रातो लाइन यतातिर छ। अब योभन्दा एकदम टाढिएर जान्छ। अब टाढिएर जाँदाखेरि चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि हेर, यहाँ हामीले यसलाई यो यसरी के गरेको छ हेर त, यो नर्मल यतातिर छ, यो जान चाहिँ कताबाट गएको छ भन्दाखेरि यतातिर अवे फ्रम the normal यसरी गएको छ। ओके, दुईवटा कन्सेप्ट हामीले क्लियर गऱ्यौँ। एउटा भनेको rarer medium to denser medium र अर्को भनेको के छ त डेन्सर मिडियमदेखि रेयरर मिडियममा जाँदाखेरि के हुन्छ, त्यति कन्सेप्टहरू हामीले क्लियर गरिसक्यौँ। अब सर यहाँ के छ भन्दाखेरि यो डेन्सर मिडियम हो है, यो डेन्सर मिडियम हो। डेन्सर मिडियममा मैले यहाँ टर्च लाइट बालेर यहाँदेखि रे पठाएँ भने यो एङ्गल अफ इन्सिडेन्स हुन्छ हो भन्दाखेरि हो, यो एङ्गल जताबाट तिमीहरूले सोर्स अफ लाइट जतातिर हुन्छ त्यही हाम्रो के हुन्छ त एङ्गल अफ इन्सिडेन्स हुन्छ। यताबाट सोर्स अफ लाइट पठाएको थियो त्यही हुन्छ, यतैको एङ्गल अफ इन्सिडेन्स हुन्छ। यहाँ यता माथिबाट तिमीहरूले सोर्स अफ लाइट पठायो भने माथिबाट के हुन्छ त एङ्गल अफ इन्सिडेन्स हुन्छ। अहिले हामीले कहाँबाट पठाएको छौँ? डेन्सर मिडियममा पठाएको छौँ, त्यही भएर एङ्गल अफ इन्सिडेन्स पनि कहाँ भयो त डेन्सर मिडियममै भएको छ। ओके, र डेन्सर मिडियमदेखि रेयर मिडियममा गएको कारणले it bends away from the normal. Normal यतातिर छ, नर्मलसँग टाँसिएर होइन, नर्मलदेखि कतातिर जान्छ? अवेतिर जान्छ भनेर हामीले यसलाई बुझ्नुपर्छ। ल, अब त्यति बेसिक हाम्रो क्लियर भइसके पश्चात चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि क्रिटिकल एङ्गल एकदम सजिलो तरिकाले हामीले बुझ्न सक्छौँ। र यहाँ कस्तो हुन्छ भन्दाखेरि यो क्रिटिकल एङ्गल बुझ्नको लागि अब हामीले यहाँ के गर्छौँ भन्दा यहाँ हेर, जस्तै मैले डेन्सर मिडियम भनेको यहाँ कुन हो भन्दाखेरि ग्लास यहाँ हामीसँग के को रूपमा काम गर्छ भन्दाखेरि यहाँ डेन्सर मिडियमको रूपमा काम गर्छ। र एयर भनेको अभियसली यो हाम्रो के को रूपमा काम गर्छ भन्दाखेरि यसले रेयरर मिडियमको काम गर्छ। ओके, अब मैले यहाँ के गर्छु भन्दाखेरि डेन्सर मिडियमदेखि रेयरर मिडियमतिर रे अफ लाइट पठाउँछु। यहाँ र यतादेखि मैले के गरेको छ भन्दाखेरि यतादेखि मैले टर्च लाइट राखेको छ यो पोइन्टमा है, र यहाँदेखि मैले के गरेको छ भन्दाखेरि एउटा रे अफ लाइट यसरी पठाएको छ। ओके, अब रे अफ लाइट यहाँ मैले पठाउने बित्तिकै दुईवटा मिडियम छ। हेर, यहाँ के छ भन्दाखेरि एउटा माथि भनेको एउटा एयर मिडियम छ, रेयरर मिडियम छ, र अर्को मुनि के छ त? डेन्सर मिडियम छ। र जब पनि यसरी मिडियमको बाउन्ड्रीमा आउँछ त्यति बेला हामीले के रुल के छ हामीले त्यहाँ हामीले एउटा नर्मल बनाउनुपर्छ। र यहाँ हेर, मैले यहाँ एरो डायग्राम दिइसकेको छ, यो डेन्सर मिडियमदेखि रेयरर मिडियमतिर गइरहेको छ। अब पालो के को आयो भन्दाखेरि यहाँ नर्मल बनाउने पालो आयो। ल, नर्मल पनि बनाइसकेका छौँ। यदि यो के छ भन्दाखेरि यसरी मिडियम चेन्ज नभएको भए, एउटै मिडियम मात्र भएको भए चाहिँ हामीसँग के हुन्थ्यो भन्दाखेरि यो यसरी सिधा जान्थ्यो। कसरी जान्थ्यो? हो, यहाँ मैले जसरी बनाएको छ यो यसरी नै के जान्थ्यो भन्दाखेरि एकदम सिधा जान्थ्यो। के नभएको भए, मिडियम चेन्ज नभएको भए यसरी नै सिधा जान्थ्यो। तर मिडियम चेन्ज भएको छ र डेन्सर मिडियमदेखि रेयर मिडियमको गएको कारणले हाम्रो रुलले के भन्छ भन्दाखेरि it bends away from the normal। हेर ल, यहाँ के हुन्छ भन्दाखेरि it bends away from the normal। जस्तै के भयो भन्दाखेरि यो नर्मलभन्दा यतातिर गएर यो के भयो त? बेन्ड आउट भयो। ओके, यहाँ हेर्ने, नर्मलभन्दा यतातिर गएर के भएको छ भन्दाखेरि बेन्ड आउट भयो। अब यहाँ मैले अझै के गरेँ भन्दाखेरि यसलाई मैले के गर्छु भन्दाखेरि यसलाई मैले अझै यतातिर तानिदिएँ भने यहाँ र यसलाई मैले के गरेँ भन्दाखेरि यो जुन छ एङ्गल अफ इन्सिडेन्स, यो थियो कि थिएन हाम्रो एङ्गल अफ इन्सिडेन्स अघि? यहाँदेखि यहाँसम्मकोलाई हामीले के भन्छौँ? एङ्गल अफ इन्सिडेन्स भन्छौँ। नर्मलसँग अघिको हाम्रो यो थियो। अब मैले यहाँ के गरेँ भन्दाखेरि यसलाई मैले अझ यतातिर मैले तानिदिएँ है। यो सोर्स अफ लाइटलाई मैले यहाँ ल्याइदिएँ भने यो सोर्स अफ लाइट अब यतातिर गयो भने यो अझ यतातिर जान्छ कि जाँदैन यता? हो, यसरी ढल्केर जान्छ है, यसरी ढल्केर जान्छ। अब मैले यहाँ अझ के गरिदिएँ भन्दाखेरि यसलाई मैले अझ यतातिर ढल्काउँदाखेरि मैले रातो लाइनले नै ड्र गरेँ र यहाँ मैले यसरी अझै ढल्काउँदा गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा पोइन्टमा आएर चाहिँ यो के हुन्छ, यो जुन बाउन्ड्री छ यहाँ हेर बाउन्ड्री, त्यो बाउन्ड्रीबाट यो के हुन्छ त? पास हुन्छ, बाउन्ड्रीबाट पास हुन्छ। र यसले हेर त यहाँ एङ्गल अफ इन्सिडेन्स यहाँ जुन यसरी छ यहाँ हेर, यो मैले रातो लाइनले जुन बनाएको छ यो रातो लाइनसम्मको हो angle of incidence in denser medium। हेर है, angle of incidence in denser medium for which angle of refraction in rarer medium चाहिँ कति भयो त? 90 डिग्री भएको छ। यो नर्मलसँग जहिले पनि एङ्गल बनाउने हो। नर्मलसँग कति बनायो त? 90 डिग्री बनाएको भने नि त बनायो। र क्रिटिकल एङ्गल चाहिँ सर यहाँ कुन हो भन्दाखेरि यदि रेयरर मिडियममा 90 डिग्री बनिरहेको छ है, डेन्सर मिडियमदेखि हामीले रेयरर मिडियममा रे डायग्रामलाई पठाउँदै गर्दाखेरि के छ त? रेयरर मिडियममा चाहिँ कति बनिरहेको छ भन्दाखेरि 90 डिग्री बनिरहेको छ। र एङ्गल अफ इन्सिडेन्स यहाँ कति छ? जस्तै यो रातो लाइन हो कि होइन? यो रातो लाइनमा चाहिँ 90 डिग्री बनेको हो कि होइन? हो। अब हो, यो रातो लाइनसम्मको एङ्गललाई चाहिँ हामीले के भन्छौँ? क्रिटिकल एङ्गल भन्छौँ। यसलाई सीले डिनोट गर्छौँ। ओके, सीले डिनोट गर्छौँ। अब यसलाई बुझ, यहाँ के छ भन्दाखेरि the angle of incidence, see here, the angle of incidence कहाँ छ त? डेन्सर मिडियममा छ। The angle of incidence in denser medium for which angle of refraction, angle of refract भएको हो कि होइन? हो। For which angle of refraction in rarer medium चाहिँ कति छ त? 90 डिग्री छ। त्यसलाई नै हामीले के भन्छौँ? क्रिटिकल एङ्गल भन्छौँ। ओके, डिफिनेसनलाई लेखौँ त। ओके, सी here, यहाँ हामीले डिफिनेसन लेखिसकेका छौँ। डिफिनेसनमा के छ भन्दाखेरि यसलाई बुझ्दै जाने हो। The angle of incidence in denser medium है, डेन्सर मिडियमकै कुरो गरिरहेको छौँ हामीले। एङ्गल अफ इन्सिडेन्स सुरुमा यो निलो कलरको थियो, त्यसलाई हामीले अझै बढाउँदै गयौँ र त्यसपछि रातोसम्म हामीले पुग्दाखेरि चाहिँ एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कति भएको छ? 90 डिग्री भएको छ। यसलाई नै डिफिनेसनमा परिणत गर। यहाँ के छ भन्दाखेरि the angle of incidence in denser medium for which angle of refraction in rarer medium is 90 degree। Okay, angle of refraction चाहिँ कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। त्यसलाई नै हामीले के भन्छौँ? क्रिटिकल एङ्गल भन्छौँ। ठिक छ। यो डिफिनेसनलाई एकदम राम्ररी याद राख्ने, यसलाई बेला बेला सोधिरहन्छ यो डिफिनेसन चाहिँ। ओके, अब हामी नेक्स्ट पोइन्टतिर अगाडि बढौँ। ओके, अर्को एउटा इम्पोर्टेन्ट भ्यालु आएको छ हेर यहाँ के छ भन्दाखेरि क्रिटिकल एङ्गल फर वाटर। वाटरको लागि चाहिँ क्रिटिकल एङ्गल के छ भन्दाखेरि 49 डिग्री रहेको रहेछ। अर्को के छ त हाम्रो यहाँ ग्लासको लागि चाहिँ कति छ भन्दाखेरि 42 डिग्री छ र डायमन्डको लागि चाहिँ हामीसँग यहाँ कति छ भन्दाखेरि 24 डिग्री छ। अब यो क्रिटिकल एङ्गल सर यो 49 degree, 42 degree, 24 degree भनेको के हो भन्दाखेरि यसलाई एउटा अझै फिगरबाट प्रश्न पारौँ। ओके, सी here, यहाँ फिगरेटिभ डिस्क्रिप्सन छ हामीसँग। यसले के भन्छ भन्दाखेरि यहाँ के छ? वाटर छ, यहाँ के छ त? एयर छ। वाटर भनेको के भयो त? डेन्सर भयो र एयर भनेको हामीसँग के भयो त? यहाँ रेयरर मिडियम भयो। ओके, यो हामीसँग रेयरर मिडियम छ। नाउ हामीले अघि भर्खर के पढ्यौँ भन्दाखेरि वाटरको लागि क्रिटिकल एङ्गल चाहिँ कति हुन्छ भन्दाखेरि 49 डिग्री भनेर अघि भर्खर पढेको हामीसँग त्यही डेटा छ। अब यहाँ हेर, मैले के गरिरहेको छ भन्दाखेरि यहाँबाट एङ्गल अफ इन्सिडेन्स मैले यहाँबाट पठाएँ, यहाँबाट टर्च लाइट बालेँ फर इक्जाम्पल है, यहाँ मैले टर्च लाइट बालेँ र यहाँ टर्च लाइट बालिसके पश्चात यहाँबाट मैले कति एङ्गल अफ इन्सिडेन्स पठाएँ भन्दाखेरि यहाँबाट हेर एङ्गल अफ इन्सिडेन्स पठाएँ। र फेरि पनि रुलले के भन्छ भन्दाखेरि कुनै पनि बाउन्ड्रीमा यो एङ्गल अफ इन्सिडेन्स आयो भने त्यहाँ हामीले के ड्र गर्नुपर्छ भन्दाखेरि नर्मल ड्र गर्नुपर्छ। ओके, नर्मल ड्र गरिहालौँ।
ओके, नर्मल हामीले यहाँ ड्र गरिसकेका छौँ। यहाँ हेर, यहाँबाट हामीले टर्च लाइटबाट, यो टर्च लाइटबाट यहाँ हामीले के पठाएको छौँ? एङ्गल अफ इन्सिडेन्स। जहाँ सोर्सबाट हामीले रेलाई पठाउँछौँ, लाइटलाई पठाउँछौँ, त्यहाँ त्यसलाई हामीले के भन्छौँ? इन्सिडेन्ट रे भनेर भन्छौँ। र यसले यहाँ के बनाएको छ? एङ्गल अफ इन्सिडेन्स बनाएको छ। यो नर्मलसँग जहिले पनि एङ्गल अफ इन्सिडेन्स बनाएको छ। यदि यहाँ कति छ भन्दाखेरि, यदि यो एङ्गल 49 डिग्री भएको छ भने, क्रिटिकल एङ्गल भनेको वाटरको लागि कति छ? 49 डिग्री। यदि यो एङ्गल अफ इन्सिडेन्स यहाँ 49 डिग्री भएको छ भने यसले माथि कसरी जान्छ भन्दाखेरि, माथि कसरी जान्छ भन्दाखेरि यो 90 डिग्री बनाएर जान्छ। कसरी जान्छ? 90 डिग्री बनाएर यहाँदेखि हो यसरी यहाँबाट यसरी पास हुन्छ। किन? Because the critical angle for water is what? 49 degree। यदि 49 डिग्री यहाँ बनाउँछ भने माथितिर कसरी जान्छ? माथितिर कसरी जान्छ भन्दाखेरि यसरी 90 डिग्री बनाएर जान्छ। सर, यहाँ 49 डिग्री नभएर यहाँ 55 डिग्री अझै धेरै यसले बनाइदियो भने हेर यहाँ के छ भन्दाखेरि यहाँ मैले के गरेँ, यसरी बनाएँ। यसले 49 डिग्री नबनाएर सर यसले यहाँ कति डिग्री बनाइदियो भन्दाखेरि यो 49 डिग्रीभन्दा धेरै 55 डिग्री बनाइदियो भने सर यसले के हुन्छ त सर यहाँ भन्दाखेरि 55 डिग्री बनाइदियो अरे फर इक्जाम्पल। अब यहाँ के हुन्छ भन्दाखेरि यो के हुन्छ भन्दाखेरि यो 90 डिग्री यहाँ बनाएको छ भने यसले के गर्छ भन्दाखेरि यो आफ्नै मिडियममा यसरी फर्किन्छ। त्यसलाई नै हामीले के भन्छौँ? टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। सर, यदि क्रिटिकल एङ्गल अर्थात् क्रिटिकल एङ्गल भन्दा त्योभन्दा पनि धेरै एङ्गल बनाएर हामीले लाइटलाई पठाउँछौँ भने, क्रिटिकल एङ्गल भन्दा पनि धेरै एङ्गल बनाएर हामीले लाइटलाई डेन्सर मिडियमबाट पठाउँछौँ भने त्यो आफ्नै मिडियममा रिटर्न आउँछ। त्यसलाई हामीले के भन्छौँ? Total internal reflection. त्यसलाई हामीले के भन्ने रहेछौँ? Total internal reflection. अझ एउटा इक्जाम्पल हेरौँ। ओके, अझ एउटा फिगरेटिभ इलुस्ट्रेसनबाट हामीले बुझ्छौँ। यहाँ हेर, फिगरेटिभ हामी एप्रोचबाट जान्छौँ। यहाँ यो के छ? ग्लास भनेको हामीले यहाँ के छ आइडेन्टिफाई गरिहाल छिटो। Glass is the what? It is the what? Denser medium. Okay, now this is what? This is the denser medium. Now air भनेको यहाँ हामीसँग के छ भन्दाखेरि it is the what? Rarer medium. Now okay, is it clear? Now glass भनेको डेन्सर मिडियम हो, एयर भनेको हामीसँग के छ त? रेयरर मिडियम छ। अब तिमीहरूले यहाँ के थाहा पाउनुपर्छ भन्दाखेरि ग्लासको क्रिटिकल एङ्गल कति हो भन्दाखेरि 42 डिग्री छ। कति छ? 42 डिग्री छ। हामीले अघि भर्खर पढेको ग्लासको क्रिटिकल एङ्गल भनेको कति छ? 42 डिग्री। अब मैले यहाँ फेरि के गरेँ भन्दाखेरि यतातिर मैले टर्च लाइट एउटा राखेँ। टर्च लाइट राखिसके पश्चात यहाँ मैले के गरेँ भन्दाखेरि यहाँबाट मैले रेलाई पठाइरहेको छ। अब यहाँ हेर, यहाँ मैले के गरेँ भन्दाखेरि रे अफ लाइटलाई मैले यसरी पठाइरहेको छ। रे अफ लाइटलाई मैले यसरी पठाइराख्दाखेरि अब यो बाउन्ड्रीमा आयो। बाउन्ड्रीमा आउने बित्तिकै यहाँ मैले के बनाउनु पऱ्यो फेरि? यहाँ मैले के बनाउनु पऱ्यो? एउटा नर्मल बनाउनु पऱ्यो। अब मैले यहाँ फ्री ह्यान्डले बनाइरहेको छ, तिमीहरूले स्केल युज गर्ने। क्लियर छ? ओके, अब यदि बाई चान्स यो यहाँ मैले जुन एङ्गल अफ इन्सिडेन्स यहाँ पठाएको छ, यहाँ मैले जुन एङ्गल अफ इन्सिडेन्स पठाएको छ त्यो 42 डिग्री नभएर, यो 42 डिग्री नभएर यो कति डिग्री भयो भन्दाखेरि 40 डिग्री मात्र छ भने, 40 डिग्री मात्र छ भने सर के हुन्छ भन्दाखेरि यो 90 डिग्री बनाएर पास हुन्छ त भन्दाखेरि पास हुँदैन, पास हुँदैन। यो के हुन्छ भन्दाखेरि यो नर्मल भन्दा के जान्छ त? अवे फ्रम the normal जान्छ। Why? It follows the rules that when a ray of light travels from rarer medium to, sorry, when a ray of light travels from denser medium to rarer medium, it travels away from the normal. Away from the कतातिर जान्छ? नर्मल। जानुपर्ने कसरी थियो? यसरी सिधा यसरी जान्थ्यो होला होइन, यसरी सिधा जान्थ्यो होला। तर नर्मल यतातिर छ हेर, नर्मलको टुवार्ड्स the normal जानको लागि यो लाइनभन्दा यतातिर जानु पर्थ्यो, तर अवे फ्रम the normal जान्छ। सो यो कतातिर जान्छ भन्दाखेरि हो यसरी जान्छ। ओके, यसरी जान्छ। सर अब यहाँ के गर्नु भन्दाखेरि यो लाइटलाई के गर्नु भन्दाखेरि यसलाई अझ यतातिर तपाईँले ल्याएर, यसलाई यतातिर अझै यतातिर ल्याएर तपाईँले यसलाई 42 डिग्रीमा पास गराउनु त सर भन्दाखेरि 42 डिग्रीमा पास गराउँदाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि एक्ज्याक्टली कताबाट जान्छ फेरि? 90 डिग्री बनाएर जान्छ। किन 42 डिग्री बनाएर, किन चाहिँ 90 डिग्री बनाएर गयो सर भन्दाखेरि because 42 degree is the critical angle for what? Glass. Okay, ग्लासको लागि चाहिँ के छ त? 42 डिग्री छ। अब यहाँ 42 डिग्री बनाएको छ। 42 डिग्री बनायो भने यहाँ के हुन्छ भन्दाखेरि यो ट्याक्कै यहाँदेखि कसरी जान्छ भन्दाखेरि यहाँ हेर, यहाँदेखि 90 डिग्री बनाएर जान्छ। हो यसरी यहाँ 90 डिग्री, यहाँ 90 डिग्री बनाएर यसरी गयो। अब सर यो 42 डिग्री नभएर यसलाई अझ 45 डिग्रीमा तपाईँले यसरी पास गराउनु त, यसलाई 45 डिग्रीमा तपाईँले यसरी अझ यसलाई यसरी बढाएर 45 डिग्रीमा पास गराउनु त, यो हेर सुरुमा निलोबाट यो यहाँ थियो, त्यसपछि अझै बढाउँदाखेरि यो यहाँ आयो है, 90 डिग्रीमा आयो। अब रातोमा आउँदाखेरि यो के हुन्छ भन्दाखेरि टोटल्ली आफ्नै मिडियममा यसरी जान्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। ओके, टोटल इन्टरनल रिफ्लेक्सन के भएको छ भन्दाखेरि the angle of incidence in denser medium, यो angle of incidence in denser medium हो कि होइन? हो। Angle of incidence in denser medium that returns है, यहाँ हेर, that reflects into the same denser medium। हेर त, रिफ्लेक्ट आफ्नै मिडियममा भएको छ कि छैन? छ। The angle of incidence in denser medium that reflects into the same medium, same denser medium when angle of incidence, हेर त यो एङ्गल अफ इन्सिडेन्स यसलाई हामीले कति डिग्रीले पठाएको छौँ भन्दाखेरि यदि यो रातोलाई हामीले यदि 50 डिग्रीले पठाएको छ भने when angle of incidence is greater than critical angle, critical angle भन्दा यहाँ हामीले जति एङ्गलले बनाएर पठाएको छौँ 50 डिग्री, यदि क्रिटिकल एङ्गल भन्दा त्यो बढी छ भने त्यो आफ्नै मिडियममा आउँछ। सर यसलाई वान पोइन्टमा भन्नु त भन्दाखेरि यसलाई एउटा वर्डमा भन्नुपर्दाखेरि यदि है, यसलाई वान वान वर्डमा भन्नुपर्दाखेरि यहाँ के बुझ्नुपर्छ भन्दा क्रिटिकल एङ्गल है, क्रिटिकल एङ्गल भन्दा धेरै है, क्रिटिकल एङ्गल भन्दा धेरै इन्सिडेन्स, एङ्गल अफ इन्सिडेन्स बनाएर पठायौँ भने, एङ्गल अफ इन्सिडेन्स बनाएर पठायौँ भने के हुन्छ त? आफ्नै मिडियममा फर्किन्छ। त्यसलाई हामीले के भन्छौँ? टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। ओके, टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। यसरी बुझ्नुपर्छ। ओके, टोटल इन्टरनल रिफ्लेक्सन भनेको हामीसँग यो हो। यसलाई भनेपछि सर, यहाँ यसको क्रिटिकल एङ्गल 42 डिग्री छ, तपाईँले यहाँ 43 डिग्री मात्र बनाउनु भयो भने यो आफ्नै मिडियममा जान्छ। अँ, आफ्नै मिडियममा जान्छ, ठिक छ। सर, माथिको केसमा अघि हाम्रो यहाँ के थियो भन्दाखेरि 49 डिग्री वाटरको केसमा क्रिटिकल एङ्गल थियो। तपाईँले यहाँ कति बनाएर पठाउनु भयो भन्दाखेरि 55 डिग्री। भनेपछि सर, क्रिटिकल एङ्गल भन्दा त धेरै भएको भयो नि त। एङ्गल भयो, क्रिटिकल एङ्गल भन्दा के भयो त? धेरै हुने बित्तिकै यो के भयो त? आफ्नै मिडियममा फर्केर आएको छ। यहाँ त आफ्नै मिडियममा यहाँ के छ त? फर्केर आएको छ। हो, यति कुरो चाहिँ तिमीहरूले बुझ्नुपर्छ। अब हामीले टोटल इन्टरनल रिफ्लेक्सनको डिफिनेसन लेख्नु पऱ्यो भने लेख। ओके, टोटल इन्टरनल रिफ्लेक्सनको मैले डिफिनेसन लेखिसकेको छ र टोटल इन्टरनल रिफ्लेक्सनको डिफिनेसन हामीसँग के छ भन्दाखेरि the angle of incidence in denser medium है, डेन्सर मिडियममा एङ्गल अफ इन्सिडेन्स छ that reflects back in the same denser medium। त्यो फेरि त्यसलाई के छ त? त्यो रिफ्लेक्ट भएर कुन मिडियममा आएको छ भन्दाखेरि सेम डेन्सर मिडियममा आएको छ। कुन बेला आउँछ भन्दाखेरि angle of incidence is greater than critical angle। The angle of incidence in denser medium that reflects back in the same denser medium when angle of incidence is greater than what? Critical angle। यसलाई अझ एकचोटि यहाँ हेर, मैले तिमीहरूलाई क्लास वर्कको रूपमा दिन्छु, म सँगसँगै गरेर यसलाई तिमीहरूलाई। यहाँ हेर, के छ भन्दाखेरि मैले यहाँ तिमीहरूलाई एउटा बाउन्ड्री बनाइदिएछ। हेर, यो बाउन्ड्री छ। यहाँ मुनि मैले के बनाएँ भन्दाखेरि वाटर बनाएँ र माथि के छ त? एयर छ। अब मैले यति बनाउने बित्तिकै तिमीहरूको माइन्डले के गर्नुपर्छ भन्दाखेरि यहाँ छुट्याइहाल्नुपर्छ। के छुट्याउनुपर्छ भन्दाखेरि यहाँ कुन चाहिँ डेन्सर मिडियम छ र कुन चाहिँ रेयर मिडियम छ भनेर छुट्याइहाल्नुपर्छ। यो डेन्सर मिडियम हो है, म सँगसँगै गर्दैछौ। यो डेन्सर मिडियम भयो, यो कुन भयो त? रेयर मिडियम भयो। ओके, अब मैले कहाँदेखि पठाउनु पर्ने हो? रेयर मिडियमदेखि पठाउनु पर्ने हो कि डेन्सर मिडियमदेखि? डेन्सर मिडियमदेखि नै पठाउनु पर्यो। अब वाटरको क्रिटिकल एङ्गल भनेको कति छ त हामीसँग भन्दाखेरि 49 डिग्री हुन्छ। कति हुन्छ? 49 डिग्री। अब यहाँ मैले के गरेँ भन्दाखेरि यहाँबाट मैले टर्च लाइट पठाएँ। टर्च लाइट पानीको मुनिबाट यसरी पठाएको छ र यसरी पठाउने बित्तिकै यहाँ जब बाउन्ड्रीमा आउने बित्तिकै यहाँबाट हामीले के ड्र गर्नुपर्छ? एउटा नर्मल ड्र गर्नुपर्छ। म सँगसँगै गर्दै जाउँ। ओके, नर्मल यहाँ हामीले ड्र गऱ्यौँ। नर्मल ड्र गर्ने बित्तिकै अब यो एङ्गल यदि 49 डिग्री छ, कति छ त? 49 डिग्री, क्रिटिकल एङ्गल नै छ भने यो कसरी पास हुन्छ भन्दाखेरि यसरी यो लाइनसँगै, एकदम बाउन्ड्री लाइनसँगै पास हुन्छ र यहाँ कति बनाएको छ? 90 डिग्री एङ्गल बनाएको छ। अब हेर, ठिक छ। तर अब के छ भन्दाखेरि हाम्रो यहाँ क्वेसनले के भनेको छ? एङ्गल अफ इन्सिडेन्स। यहाँ सोर्सबाट पठाएको लाइटलाई हामीले के भन्छौँ? Angle of incidence. यहाँबाट मैले यो 49 डिग्रीबाट चाहिँ मैले यहाँ के गरेँ भन्दाखेरि यहाँ बढाएर यहाँ आएर के गरेँ? यतिको बनाएँ। अब यो 49 डिग्रीदेखि यहाँसम्मको एङ्गल यहाँ कति भयो भन्दाखेरि फर इक्जाम्पल 55 डिग्री भयो। कति भयो? 55 डिग्री भयो। अब 55 डिग्री भइसके पश्चात अघि यहाँ 49 डिग्रीदेखि ट्याक्कै यो बाउन्ड्रीमा थियो, यसलाई अझतिर बढायो भने यो के हुन्छ त? यता भित्रतिरै आउँछ, आफ्नै डेन्सर मिडियममै आउँछ। भनेपछि यहाँबाट के आयो भन्दाखेरि यसरी आफ्नै डेन्सर मिडियममा यसरी आएको छ। अब सर, यसले कति एङ्गल बनाउँछ होला भन्दाखेरि जति यहाँ 55 डिग्री यहाँ छ, जति यहाँ 55 डिग्री छ, यता पनि यसले कति बनाउँछ त? यता पनि कति बनाउँछ त यसले भन्दाखेरि 55 डिग्री नै बनाउँछ। अब फेरि यहाँ कन्फ्युजन होला हौ। यहाँ पनि कति बनायो यसले? 55 डिग्री नै बनायो। कसको केसमा हो यो? कसको केसमा हो? टोटल इन्टरनल रिफ्लेक्सन भएको छ। यहाँ हेर त, यो लाइटको केसमा हो, यो रातो लाइनको केसमा हो। भनेपछि when angle of incidence is greater than critical angle है, क्रिटिकल एङ्गल 49 डिग्री थियो, 49 डिग्री भन्दा हामीले धेरै एङ्गल बनाएर, एङ्गल अफ इन्सिडेन्स धेरै बनाएर हामीले पठाउने बित्तिकै यो के हुन्छ त? आफ्नै मिडियममा फर्किन्छ। त्यसलाई नै हामीले के भन्छौँ? टोटल इन्टरनल रिफ्लेक्सन। त्यसलाई नै हामीले टोटल इन्टरनल रिफ्लेक्सन। र एउटा क्वेसन लेख, what are the condition of total internal reflection? एउटा हेर, क्वेसन सोध्छ, what are the conditions of total internal reflection? Total internal reflection भनेर एउटा क्वेसन सोध्छ। अब टोटल इन्टरनल रिफ्लेक्सन हुनका लागि, यहाँ हेर, टोटल इन्टरनल रिफ्लेक्सन हुनका लागि के हुनु पर्यो भन्दाखेरि जहिले पनि हामीले टर्च लाइट अथवा एङ्गल अफ इन्सिडेन्स भनेको चाहिँ जहिले पनि डेन्सर मिडियमदेखि रेयरर मिडियमतिर पठाउनुपर्छ। ओके, जहिले पनि कतिदेखि पठाउनुपर्छ भन्दाखेरि डेन्सर मिडियमदेखि रेयरर मिडियमतिर पठाउनुपर्छ। लेख त यसलाई। ओके, सी here, यहाँ हामीले लेखिसकेको छौँ कन्डिसन नम्बर 1। कन्डिसन नम्बर 1मा हामीले यहाँ के लेखेको छौँ भन्दाखेरि incident ray must pass through denser मिडियमदेखि कतातिर जानु पर्यो? रेयरर मिडियमदेखि जानु पर्यो। होइन सर, मैले रेयरर मिडियमदेखि डेन्सर मिडियमतिर पठाउँछु नि भन्न मिलेन। कहाँदेखि मात्र पठाउनुपर्छ इन्सिडेन्ट रेलाई? जहिले पनि denser medium to rarer medium पठाउनुपर्छ। र अर्को कन्डिसन के हुन्छ भन्दाखेरि, यसको अर्को कन्डिसन भनेको चाहिँ यसको के हुन्छ भन्दाखेरि जहिले पनि एङ्गल अफ इन्सिडेन्स चाहिँ के हुनुपर्छ भन्दाखेरि क्रिटिकल एङ्गलभन्दा धेरै हुनुपर्छ। हेर त, यसको क्रिटिकल एङ्गल कति छ? 49 डिग्री छ। हामीले कति एङ्गल अफ इन्सिडेन्स बनाएर पठायौँ भन्दाखेरि 55। भनेपछि क्रिटिकल एङ्गलभन्दा चाहिँ जहिले पनि एङ्गल अफ इन्सिडेन्स के हुनुपर्छ? धेरै हुनुपर्छ। अनि मात्र टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। यसलाई लेखौँ त। ओके, हामीले यहाँ के गर्यौँ भन्दाखेरि यहाँ हामीले कन्डिसन पनि लेख्यौँ। अर्को कन्डिसन के छ त? Angle of incidence must be greater than critical angle। दुईवटा कन्डिसन छ, 2 मार्क्सको क्वेसनमा सोधेको पाइन्छ यो क्वेसन्सहरू। तिमीहरूले यति गरिसके पश्चात अगाडिको क्वेसन्सहरू अब आउने अर्को च्याप्टरमा अथवा अर्को टपिकमा तिमीहरूले योसँग रिलेटेड क्वेसन्सहरू डिफ्रेन्ट सल्भ आउट गर्न सक्छौ। ओके, क्रिटिकल एङ्गल भनेको के हो, total internal reflection भनेको के हो, सबै गर्न सक्छौ। र एउटा प्र्याक्टिस क्वेसन गर। ओके, प्र्याक्टिस क्वेसन पनि मैले यहाँ तिमीहरूलाई दिइसकेको छ र यो प्र्याक्टिस क्वेसनलाई तिमीहरूले ट्राई गर र कमेन्ट डाउन गर, मिल्यो कि मिलेन। यहाँ हेर के भनेको छ क्वेसन नम्बर एमा, 45 डिग्री एङ्गल बनाएर पठाएको छ यहाँदेखि इन्सिडेन्ट रेलाई, यो कतातिर जान्छ त्यो तिमीहरूले एकचोटि हेर। ओके, र अर्को के छ भन्दाखेरि यसमा 40 डिग्री बनाएर पठाएको छ। ग्लासको पहिले क्रिटिकल एङ्गल कति हुन्छ? 42 डिग्री हुन्छ। 42 डिग्रीभन्दा कम छ भने यो के हुन्छ? यो यहाँ 90 डिग्री बनाएर जाँदैन, अवे फ्रम the normal जान्छ। ओके, यसलाई एकचोटि तिमीहरूले ट्राई गर कतिको सक्छौ। र अर्को भनेको के छ भन्दाखेरि ट्याक्कै यसको क्रिटिकल एङ्गल पनि 42 डिग्री छ, यहाँ पनि तिमीलाई 42 डिग्री बनाएर नै पास गराएको छ भने यो एङ्गल कताबाट जान्छ, यसलाई यो रिफ्र्याक्टेड रे कताबाट जान्छ, तिमीहरूले यसलाई एकचोटि गर। र यहाँ हेर, यहाँ चाहिँ के छ त? 42 डिग्रीभन्दा के छ त? धेरै छ यसमा, यो केसमा, ए नम्बरको केसमा यो के हुन्छ? टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ होला। यसलाई एकचोटि तिमीहरूले प्र्याक्टिस गर त। ओके, हामी अब नेक्स्ट क्लासमा भेट्छौँ। ओके, त्यति बेलासम्म प्र्याक्टिस गर्दै गर्ने। आजलाई हामी यति गर्छौँ। Okay, thank you class, bye.